घेरा दाल पकाउँदाखेरि ग्यास धेरै खर्च हुन्छ भनेर मैले आगोमा बसालेको। ल हेर्नुहोस्, यति पायो, आलुसँग मिसाउँदै हुन्छ भनेर खोज्नु भएको थिएँ। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई मेरो स्वागत छ ज्ञान राईको तर्फबाट भन्दै आज चाहिँ म तरकारी निङ्रो खोज्न जाँदैछु। निङ्रो चाहिँ पाउँछ कि पाउँदैन हेर्दै गर्नुहोला भनेर जान थालेँ। यस्तो यस्तो निङ्रो। यो निङ्रोको नाम चाहिँ जिरे निङ्रो भन्छ, जिरे निङ्रो। यसको नाम चाहिँ जिरे निङ्रो हो। ल हेर्नुहोस्, यति पायो, आलुसँग मिसाउँदै हुन्छ भनेर खोज्नु भएको थिएँ। यति जम्मा गरेको छु, यी दुईजनालाई पुगिहाल्छ। यति भए आलु मिसाएर अब म घर जाँदैछु। तपाईँहरू हेर्दै गर्नु है, म चाहिँ जाँदैछु। निङ्रो बोकेर। मेरो निङ्रो चाहिँ यहाँ छ। अब दाल बसाले गएको थिएँ, आगो निभेछ पो, आगो फुक्छु। दाल चाहिँ यहाँ पकाएको छु, बाहिरै पकाउनु लाग्यो। दाल हेर्नु। अब दाल चाहिँ बाहिरै पकाउने हो, बोडीको घेरा दाल छ। अरू चाहिँ म ग्यासमै पकाउँछु। दर्शक, चिचिकन लोप, पापाको नि लोप। घेरा दाल पकाउँदाखेरि ग्यास धेरै खर्च हुन्छ भनेर मैले आगोमा बसालेको। यो चाहिँ के निङ्रो थाहा भएन नाम। यसलाई चाहिँ जिरे निङ्रो भन्छन् है, जिरे निङ्रो। को कोलाई थाहा छ होला, कतिलाई कमेन्ट गर्नुहोस्। अब चाहिँ आलु धोएर फेरि ल है, आलु चाहिँ दुईजना छौँ, धुनु जस्तो लाग्छ। दुई टमाटर काट्ने।
राति हुँदैन।
आलु चाहिँ किन थोरै भन्नुहुन्छ होला, होइन? हामी दुईजना मात्रै हो, निङ्रो पनि छ, त्यही भएर धेरै पनि हुन्छ। दाल पनि पकाएको छु, अचार पनि बनाउनुपर्छ। अझै निङ्रो केलाउनु पऱ्यो।
अब पखालिसकेँ, अब केलाउने अब काट्ने। मैले निङ्ग्रो चाहिँ केलाइसकेँ निङ्ग्रो चाहिँ यति भयो। अहिले आलु चाहिँ यति, आलु चाहिँ दुईवटा मात्रै काटेँ, निङ्ग्रो यति देखाइरहेको छु। ए बुङ्गा हेर्नुहोस्, बुङ्गा धेरै पाकेको छ है। बुङ्गाको अचार, बुङ्गा, पुदिना, धनियाँ, गोलभेडाको अचार बनाउने।
ल है, कान्छाजी गर्नु पर्यो चट्ट लगाएर।
चुप्ला यी राजा नि तामाङमा ताको भाषा जे पनि
ल है, लास्टो।
हरेक हरेक थरीको कमाइ गर्ने मेटामा खाएको के ताको राजा मान्छे
ल अब झ्याम झ्याम मामचाजी। अब यो
को यसमा भन्ने ल ल अचार छैन।
हाम्रो गृहमन्त्रीले बनाउनु भएछ आज धेरै।
यी ल हेर्नुहोस्, यहाँ चाहिँ डल्ले भैँसीको दही भन्नाले जाँड, हाम्रो राईहरूको जाँड चलिरहेको छैन, त्यो तलपट्टि देख्न सक्नुहुन्छ जाँड।
अब 84 व्यञ्जन बनाउनु भएछ।
अनि यहाँ दही देख्न सक्नुहुन्छ, यी दही, यो जाँड,
को हो भने होइन, पोखाउनुले खा तर अब खाने हो नदिने हेर त हौ।
यहाँनिर दाल छ होइन। अनि यहाँ अचार बुङ्गाको गोलभेडा हालेर भात
होइन, यहाँ अर्कै यता म खान्छु
देखाउनु पर्ने, देखाएर देखाउने क्या, खाएर मात्रै देखाएर हुन्छ।
है।
लो दिँदैन भएको
मान्छे भुइँमा पोखाएर खानु
नखाने त खानु पर्ला है। त्यही मैले त्यहाँनिर खोजिहालेँ होइन।
है।
बोडीको दाल अलिक
अब
यहाँ अरे बुङ्गाको अचार, गोलभेडा हालेको, तर गोलभेडा एउटा मात्र भएर धनियाँ र पुदिना हालेर भएर हरियो भएन।
कान्छाजी हो कि कान्छाजी हो?
अनि भात, अनि यो मैले देखिहाल्नुभयो अहिले निङ्ग्रोको तरकारी, अनि बोडीको दाल, अनि यहाँ चाहिँ दही छ। त्यताबाट मैले होइन दुध लिन गएको थिएँ, चिया नास्ता खाने भनेर दही पनि बनाउँछु। अनि हेर्दै गर्नु होला, हामी त खान थाल्यौँ।
के को दही है?
भैँसीको दही
बाख्राको हो।
मिठो भएछ, निङ्ग्रो मिठो भएछ।
मिठो भएन त,
तपाईँहरूकोतिर कस्तो कस्तो पाउनुहुन्छ?
मिठो भएन त,
चिकनमा प्ल्याट्ट हानिदिन्छ, ठिक हुन्छ।
काम छैन।
खाँदैन, काम छैन मलाई बाहिर निकालेर। अनि बुङ्गाको अचार पनि मिठो भएको छ। बुङ्गाको अचार नखाने कोही छैन, प्रायः बुङ्गाको अचार खाने नै हुन्थेन। म चाहिँ यसको तरकारी बनाएर खान्छु, मनपर्छ। भिडियोलाई कस्तो राम्रो राम्रो बोल्छ, खाँदैन कता पकाएको छन्। दिनको त मागेर निकै मनपर्छ भनेर नमस्ते समस्ते भन्नुहुन्छ होइन। तामाङ बाजे पनि होइन, ठुलो दिनु भएको भाषा जेमा थेप्ने हो।
चट्ट पोख्छ।
ल मुख पनि एकदम खतरा यस्तो पिरो छ।
मिठो छ, नखाएर मिठो भयो।
अन्त हिजो के अरे धुप बाल्ने ठाउँमा डल्ले खुर्सानी पोल्थ्यो, त्यहाँ डल्ले खुर्सानी पोलेर धुलो बनाएर खरो निकाल्ने पोल्ने थिएछ। अनि अन्त चाहिँ खरै खुर्सानी देता भन्ने बित्तिकै डल्ले खुर्सानी कति धुलो हाल्नुहुन्थ्यो। ल
कति धेरै हाल्यो?
ल हाम्रो डल्ले खुर्सानी छ, पोहोरको अलिकति देखाइदिनु पऱ्यो, खाएको छैन पछाडि। यति छ, यति छ हेर्नुहोस्, 4-5 खण्ड जति थियो खाएर सिद्धियो। नखाएर पूजा गरेर हामी नमिल्ने, खानु मन लाग्थ्यो, के गर्नु।
सुँघ्दै राखेको भने
सबैलाई दिन्छ, सुँगा हुन्छ दुई तिनवटा। मलाई त बरु अचारमा लागेको थियो।
लाग्छ।
ल भात भने हौ, ल जाऊ, मैले बेचोस् न त है। मलाई त किन उचालेर खायो भन्नु होला होइन, टुक्रुक्क बसेर पनि मात्रै भुइँमा खाने हो। पलेटेपछि म त यसरी माथि नै उचालेर खानुपर्छ।
टेबल बनाउनु पर्नेछ। टेबल नबनाएसम्म अब टेबल बनाएर बस्न खानु।
मिठो बडा टेस्टी भयो। अलि अलिअलि जहिले नै बुढाबुढीमा चाहिँ भात खाएको देखिन्छ भन्नु होला होइन। हामी चारजनाको परिवार हो। मेरो दुईवटा छोरा छ, छोरी छैन मेरो। ठुलो छोरा त, दुईवटा छोरा त मेरो पहिलेदेखि नै काठमाडौँ बसेको 4 पुगेर 5 लागिसक्यो। अनि कान्छो छोरा अस्ति भर्खर गएको छ। अनि हामी दुईजना बुढाबुढी बाबा मात्रै हो।
बिहे गर्दा दुईजना मात्रै गऱ्यो, दुईजना मात्रै छ।
त्यो पनि त्यता जाने है, त्यो चिजको पार्टनर छ खुसी जुत्ता छ म बिहे गर्ने
लास्टमा त्यही त हो नि, दुईजना त हो नि।
बेला दुईजना थियो, दुईजना मात्रै भनेर पनि हुँदैन होइन। फेरि म भन्छु एउटा कुरा के हुन्छ भने, पादेको पादै गरे पदाउरे लाज गर्नु लागेको पदाउरे, यत्रो दर्शकबिनको अगाडि पादेर बसेर लाज लाग्दैन?
पानी पऱ्यो क्या,
गनाउँछले तातो भात भातले म त आयो भने खोक्नु नि।
आइहाल्छ।
मेरो छेउमा त मलाई भात खाएको बेला पादेको मलाई एउटा मन पर्दैन। मलाई त दुई जग्गा 8000 नगरौँ
त्यस्तो पानी पानी पिरो भयो,
लास्टमा के भन्छ पिरो होला त खाने त।
यहाँमै डल्ले खुर्सानी
न त के अब जन्मिने बेला छ है, जन्मिने बेला को छ साथी लिएर आएको थियो? जम्मा एक्लै जन्मिने हो, जाने बेला नि एक्लै हो। बस्ने बाँच्ने दुईजना पनि बाँच्ने, एकजना कुन चाहिँ पछि हुन्छ, अगाडि कुन चाहिँ हुन्छ, एकजना जाने नै पर्छ, एकजना साथमा जान सक्दैन, एकजना हुन्छ लास्टमा।
दही खाने नखाने दही नहाल्छ। तरकारी धेरै धेरै पर्छ
एक्लैको उखान गरिहालेँ होइन। दर्शकबिन एउटा गीत पनि गाइदिनु पऱ्यो भोटे सेलोमा।
40 पुगेपछि बौलाउँला रमाउला भने बौला झन् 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 बुढो भयो, झन् समस्या थपिन्छ।
भात खाने हो। लेखा लेखा हिँड्ने लेखा मिर्गा, लेखा लेखा हिँड्ने लेखा मिर्गा। बिर्सेको हौ मैले गीत। लेखा लेखा हिँड्ने लेखा मिर्गा, लेखा लेखा हिँड्ने लेख मिर्गा।
कसले पो देख्छ फोकातिरका, कसले पो देख्छ फोकातिरका, जन्मे त झन् के भने।
बुढाले देख्छ।
जन्मेर बेला एक्लै, जन्मिने बेला एक्लैमा भन्छ है।
हजुर।
भुमरीमा जा भुमरीमा भात खाने हौ। लेख लेख हिँड्ने लेख मृग मरे त नाङ्गै जानु छ भनेको थियो क्या अरे। खाने। जन्मे त एक्लै जन्मेयो, जन्मे त एक्लै जन्मेयो, मरे त नाङ्गै जानु छ भनेको के हो। लेख लेख हिँड्ने लेख मृग कसले पो देख्छ फोकातिरका। हेर्नु, हामी त खाना खाएर सिद्धिसक्यो, भाँडाकुँडा नि मोलिसकेँ हजुरहरू। अब मेरा सम्पूर्ण मित्रहरू मेरो भिडियोमा लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियो फेरि नेक्स्ट टाइम भिडियो नयाँ भिडियो ल्याउने छु। नयाँ भिडियोमा भेटौँला। बाई।